सबैमा नमस्कार। यति बेला म सखुवानन्कारकटि गाउँपालिकामा आइपुगेको छु र सखुवानन्कारकटि गाउँपालिकाले आज चौधौँ गाउँ सभा सम्पन्न गरेको छ। कला संस्कृति हाम्रो स्वाभिमान, समृद्ध सखुवानन्कारकटि हाम्रो पहिचान मूल नाराको साथ आज 2081-82 को लागि बजेटको उद्घाटन सत्र सम्पन्न भएको छ र म गाउँपालिका अध्यक्ष केदारनाथ यादवसँग आज छोटो कुराकानी म गर्न गइरहेको छु। अध्यक्षजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
अनि आज जुन तपाईँको उद्घाटन सत्र सकिएको छ, 81-82 को बजेट तपाईँले प्रस्तुत गर्नुभएको छ, त्यो आन्तरिक छलफलहरू होला, त्यसपछि सार्वजनिक गर्नु नै हुनेछ। अनि यसपटकको बजेटमा जुन तपाईँको नारा छ, कला संस्कृति हाम्रो स्वाभिमान, समृद्ध सखुवानन्कारकटि हाम्रो पहिचान, यो नारालाई तपाईँले मलाई लाग्छ पहिलो कार्यकालदेखि नै उठाइराख्नु भएको छ। दोस्रो कार्यकाल हो, 6 वर्ष तपाईँको सकिँदैछ, सातौँ वर्षमा प्रवेशको यात्रामा हुनुहुन्छ। यो नारालाई कतिको कार्यान्वयन गर्नुभयो र सखुवानन्कारकट्टीलाई 17वटै पालिकामा यसो तुलनात्मक रूपमा हेर्दा सखुवानन्कारकट्टी यो जिल्लामा कहाँ छ? म समग्र प्रश्न यहाँसँग राखेँ।
मैले सखुवानन्कारकटि गाउँपालिकाको प्रमुखको हैसियतले भन्दाखेरि यो सखुवानन्कारकटि गाउँपालिकाको चौथो यो गाउँसभा भएको आज यो ऐतिहासिक क्षण हो हाम्रो लागि, यहाँको जनताको लागि, यहाँको जनप्रतिनिधिको लागि। यो एउटा समन्वय सहकार्य हाम्रो एउटा टिम, सम्पूर्ण कर्मचारी साथीहरूको सहयोगले गर्दाखेरि आज हामी यो चौधौँ गाउँसभासम्म आइपुगेका छौँ। आज हाम्रो चौधौँ गाउँसभा भव्य र सभ्यका साथ सम्पन्न भएको छ। उपाध्यक्षजीले बजेट वक्तव्य राखिसक्नु भएको छ। त्यस पछाडि गाउँपालिका अध्यक्षले नीति तथा कार्यक्रम प्रस्तुत गरेर बजेट समेतको हामीले एउटा नौलो अभ्यास गर्न हामीले प्रयास गर्यौँ। त्यो प्रयासमा हामीले सफल पनि भयो। हामीले बजेट सहितको सभा सम्पन्न गरेका छौँ। आज सूत्रमा आधारित नै हामीले बजेट ल्याइसक्यौँ। त्यसले गर्दाखेरि सखुवानन्कारकटि गाउँपालिकाको यो कला संस्कृति हाम्रो स्वाभिमान, समृद्ध सखुवानन्कारकटि हाम्रो पहिचानको नारा हामी विगतका मेरो यो दोस्रो कार्यकाल हो, पहिलो कार्यकालदेखि नै हामी उठाउँदै आएका छौँ। यसमा के रहेको छ, यो हाम्रो यो सखुवानन्कारकटि गाउँपालिकामा विभिन्न कला संस्कृतिहरू यो दबिएर गएको थियो, यो छुपेर गएको थियो, यो साइलेन्ट मोडमा थियो, कति आफ्नो घरसम्म मात्रै सीमित भएको कला संस्कृतिहरू थियो। त्यसलाई उजागर गर्नको निम्ति हामीले जुन प्रयासहरू गर्यौँ विगतका दिनमा पनि, अहिले पनि हामीले जुन नीति तथा कार्यक्रम बजेटमा ल्याएर यसलाई समावेश गर्दैछौँ। यसले एउटा सखुवानन्कारकटि गाउँपालिकालाई एउटा पहिचान झल्काउने, पहिचान एउटा यो स्थापित गर्ने एउटा ठोस पहलको रूपमा हामीलाई सहयोगी भूमिका निर्वाह गरेको छ। किनभने हामीले गर्वका साथ भन्न चाहन्छौँ, हाम्रो सखुवानन्कारकटि गाउँपालिकाको तेस्रो हामीले महोत्सवसम्म आइपुग्दाखेरि हामीले यसले ठुलै एउटा भूमिका निर्वाह र यसले ठुलै एउटा हामीलाई फिडब्याक दिएको छ। किनभने तपाईँहरू पनि हेर्नुभयो होला, पत्रकार मित्रहरू पनि विभिन्न लाखौँ लाख भिजिटर पनि हेर्नु भएको छ। प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूसम्म विभिन्न राज्यका मन्त्रीहरूदेखि लिएर यो जिल्लाको मात्रै नगर प्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्षहरू मात्रै होइन, यो मधेस प्रदेशको मात्रै होइन, नेपालकै अधिकांश जिल्लाहरूको, नेपालकै अधिकांश नगरपालिका गाउँपालिका को प्रमुखहरू आएर, प्रदेशका मान्यजीहरू आएर, प्रदेशका मन्त्रीजीहरू आएर जुन भव्यताका साथ हाम्रो जुन महोत्सवहरू सम्पन्न भएको छ, त्यसमा झल्किएको विभिन्न विद्यालयहरूको वैज्ञानिक आविष्कार, विभिन्न विद्यालयहरूको कला संस्कृति, विभिन्न कृषकहरूको कृषिको प्रदर्शनी, विभिन्न स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम, लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमहरू 10 दिन यो एक्टिभिटिजमा हाम्रो महोत्सवहरू सम्पन्न भएको थियो।
एउटा व्यवहारिक
अहिलेका दिनमा मैले भन्न चाहन्छु, तपाईँहरू विद्यालयहरूको अवस्था गएर हेर्नुहोस्। अब कुनै विद्यालयहरू मैले विगतका पनि दिनहरूमा विभिन्न शिक्षाको कार्यक्रममा, गाउँपालिकाको छलफलहरूमा, कार्यपालिका बैठकहरूमा, विभिन्न मिडियामा पनि विगतका दिनबाट नै हामीले भन्दै आएको छौँ। के भन्दै आएको छु भने हाम्रो गाउँपालिकामा शिक्षामा प्रतिस्पर्धा भइरहेछ। अहिले हामीले यो नीति तथा कार्यक्रम बजेटमा यो 14औं गाउँसभामा हामीले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर हामीले बजेट विनियोजन गरेका छौँ।
अनि दोस्रो तेस्रोमा के प्राथमिकतामा छ हजुरको?
हाम्रो दोस्रो तेस्रोमा शिक्षा पनि छ, कृषि पनि छ, स्वास्थ्य पनि छ। यो तिनटाले प्राथमिकता राखेर काम गरेका छौँ।
अनि कृषिलाई कहाँ राख्नु?
अर्को पूर्वाधारको क्षेत्रमा नि हामीले पूर्वाधारको क्षेत्रलाई प्राथमिकतामा राखेर, पर्यटनको क्षेत्रमा नि हामीले प्राथमिकतामा राखेर बजेट विनियोजन गरेका छौँ।
कृषिलाई
त्यस पछाडि हामीले पर्यटन मात्रै होइन, यहाँ रोजगारमूलक कार्यक्रमहरूमा पनि हामी प्राथमिकतामा राखेर काम गरेका छौँ। यो अहिले हाम्रो 39 करोड हाराहारीको बजेट छ।
कतिको बजेट विनियोजन ल्याउनु भएको छ? अनि एउटा अध्यक्षजी, व्यावहारिक प्रश्न तपाईँसँग राखेँ। तपाईँले पहिलो कार्यक्रममा सजिलो बहुमतको साथ तपाईँ अध्यक्ष निर्वाचित हुनुभयो। दोस्रो कार्यकालमा अलिकति मिश्रित जनमत छ, यहाँको जनप्रतिनिधिहरू, यहाँ नेपाली काङ्ग्रेस, जसपा होइन, तिनीहरू पनि छ। र यति बेला तपाईँले सहमति, सहकार्य, एकता गरेर जानुपर्ने अवस्था छ। यसपटकको बजेटलाई चलाउन तपाईँलाई अलिअलि अप्ठ्यारो भएको महसुस हामीले पनि गरेका छौँ। यो वर्ष जुन बजेट आएको छ त्यसलाई कार्यान्वयन गर्नको लागि सहमति, सहकार्य र एकताको वातावरण बनाउने कस्तो नीति ल्याउनु भएको छ?
होइन, के छ भने हाम्रो सखुवानन्कारकटि गाउँपालिकालाई हामी पहिलादेखि नै भन्दै आएका छौँ, जुन हाम्रो जनप्रतिनिधि कर्मचारीको टिमहरू छ, यहाँ जनताको जुन साथ सहयोग हामीलाई जुन पाइरहेका छौँ हामीले, त्यसले गर्दाखेरि जस्तोसुकै चुनौती आए पनि हामीले त्यसलाई चिर्दै त्यसलाई समन्वय सहकार्यको माध्यमबाट हामीले यसलाई छलफलको माध्यमबाट हामीले कार्यान्वयनको तर्फ लान्छौँ भने अवश्य नै चुनौतीहरू त्यो चाहिँ त्यतिकै हराएर जान्छ। त्यसले गर्दाखेरि हामीले सहजीकरण पनि भइरहेछ। हामीले समन्वय सहकारलाई पहिलो प्राथमिकता राखेर हामीले बजेट होस् या अन्य कामकाज होस्, कार्यालय सम्बन्धी, गाउँपालिकाको विकास निर्माण सम्बन्धी, यो गाउँपालिकालाई नमुना उन्मुख गाउँपालिका बनाउनका निमित्त, समृद्ध गाउँपालिका बनाउनका निमित्त हामीले समन्वय सहकारलाई पहिलो प्राथमिकतामा राखेर काम गर्दै।
धन्यवाद।
कृषिमा के?